सुनत नहीं पुकार। र सुन्दर साथी, अब यहाँ श्रीराजजी के भन्नुहुन्छ त, कसलाई भन्नुहुन्छ त यो कुरा भन्दाखेरि यो मलाई भनेको, म भनेको हामी सबैलाई। अनि यो तपाईँ हाम्रो आत्मा सुर्तालाई पनि भनेको, अनि तपाईँ हाम्रो जीवलाई पनि भनेको। र अब यहाँ यस्तो अचम्मको घटना घट्यो कि हुनै नसक्ने, कि एउटा यो परमधामको हामी ब्रह्म आत्माहरू आएर यो संसारमा संसारका मानिसहरूसँग तुलना गरेर उहाँहरूको समाजमा बसेर सामाजिक भएर अनि समाजका संसारका मानिसहरूलाई खुसी पार्नको निम्ति जब हामीले श्रीराजजी हकीस्वरूप श्रीराजजीलाई हामी चिन्न छोड्यौँ, चिन्न छोड्दैछौँ, चिन्न छोडिरहेका छौँ, अनि उहाँको वाणीलाई, उहाँको स्वरूपलाई जब हामीले कि एउटा मनुष्यको स्वरूप सम्झिँदछौँ, सन्त महात्मा कवि धर्मसन्मय श्री देवचन्द्रको शिष्य कृष्ण भक्त र त्यस समय पनि अनि जति जति हकीस्वरूप प्राणनाथजी सबै धर्मशास्त्रहरूको भविष्यवाणी अनुसार संसारमा आउनुभएर जब उहाँले आफ्नो पहिचान आफ्नो इलमद्वारा परमधामको पहिचान, आफ्नो स्वरूपको लीलाको धामको पहिचान जब दिँदाखेरि जब त्यस समय उहाँलाई विरोध हुँदछ र त्यस समय अरू अरू धर्मशास्त्रको विद्वानहरूले उहाँको हँसी गर्दछ, परमधामको यो कुरालाई अनसुना गर्दछ, तब यस प्रकरण उत्रिँदछ, रे हो दुनियाँ बाबरी। अनि यो प्रकरण चाहिँ केवल उहाँहरूलाई मात्रै नभनेर यो तपाईँ हामीलाई पनि भनेको हो। र आजको हाम्रो जुन स्थिति छ सुन्दर साथको, र हामीलाई पनि यो भनेको, अनि यो कुरो तपाईँलाई भनेको अनि मलाई पनि भनेको। र अब यो के हो त बाबरी भन्दाखेरि हजुरहरूलाई यो कुरो विदितै छ। जब पागलपन, जब पहिला मानिसहरूले टेन्सन लिन्छ, टेन्सन लिँदै गर्दा हाइपर टेन्सन हुन्छ, त्यहाँ डिप्रेसन जान्छ, डिप्रेसन गएपछि जब पागल हुँदछ, पागलसम्मको दबाई त साइकाट्रिस्ट कुनै दबाई कहीँ ट्रिटमेन्ट गर्दा पनि यो दबाई प्राप्त हुन्छ, निको हुन्छ। जब यो पागलपनको हद नागेर जब बावरी स्थितिमा जब पुग्दछ, तब हामीले देखिरहेका छौँ कि घर छोडेर बाटोमा हिँडेको हिँडेकै गरेको, बाटोमा सुतेको, उसलाई आफ्नो नाम, जात, धर्म, घरसम्म ठेगाना हामीले देखिरहेका छौँ। त्यो हो स्थिति बाबरी। बाबरी भनेको पागलपनको एक्सट्रिम। र यो चाहिँ आज तपाईँ हामीलाई पनि यो घटना हामीमाथि घटिरहेको छ। आज हामी सुन्दरसाथ यदि बानी पढिन्जेल हामी श्रीराज्यप्रति बानी पढिन्जेल जब हामी राज्यप्रति फिदा हुन्छौँ, बानी गाइन्जेल, चितवनी गरिन्जेल, अथवा यसरी कुनै पनि हाम्रो जागरणी अभियानको कार्यक्रम हुँदाखेरि, तर जब हामी फेरि भोलिदेखि गएर फेरि हामी मायामै डुब्यौँ र हाम्रो बिहानदेखि बेलुकैसम्म, सोमबारदेखि आइतबारसम्म, 1देखि 31 तारिकसम्म, जनवरीदेखि डिसेम्बरसम्म यदि फेरि हामी संसारको हाम्रो समाजका अन्य साथीहरूसँग हामी प्रतिस्पर्धा गरेर अब यही घर बिल्डिङ ठडाउनु, टाइल्स चम्काउनु, ठुला ठुला गाडीहरू किन्नु, राम्रो राम्रो सपिङ मलमा गएर ब्रान्डेड लुगाहरू किन्नु, नानीलाई पनि त्यही संस्कार दिनु जब हामी थाल्यौँ र हामीले यो चितवनीको राह, बानी मन्थन स्वाध्यायको राह, बानी गायनको अनि सुन्दर साथसँगको भेटघाट अनि हामीले गाउँ गाउँमा गएर बानी फैलाउन यदि भुल्यौँ भने अब हामी त्यही हो बाबरी। कि मायामा पागल भएको, मायाको पागलपना, मायाको नसा चढेर जसरी नसा खाँदै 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 गएर ड्रग एडिक्ट्सहरू अन्तिममा यति साह्रो पागलै हुन्छ नि। अल्कोहलिजम पनि पहिला त दुःख भुल्नु गएको हुन्छ, पछि यति साह्रो झन् उसले दुःख दिएर ऊ अल्कोहलिकहरू छिटो मर्छ, सबैलाई दुःख दिन्छ नि। त्यस्तै प्रकारले यदि मायाको नसामा हामी सुन्दर साथ पनि राज्यले देखाएको राहमा नमानेर हामीले आफ्नो राह पक्ड्यौँ भने चाहिँ हाम्रो दुर्दशा भोलिदेखि उता बाबरी फेरि हुनेछ। रेहो दुनियाँ बाबरी खोत जन्म गमार मधुमाती माया की छाकी। हामीलाई याद छ सुन्दर साथजी, माया अति बलवान छ। स्क्रदमा धामबाट आउनुभन्दा अगाडि नै राज्यले हामीलाई होसियार गरिसक्नु भएको छ। त्यो मायाले के गर्छ भनेर हामीलाई यो कुरा अवगतै छ। र अब यो मायाको नसामा हामी मात्यौँ भुल्यौँ भने चाहिँ हामी बाबरी मात्रै हुँदैनौँ, हामीले जन्म, यो मनुष्य जन्मको विशेषता हामीले यो कुरो खोनेछौँ यसको। र ब्रह्मसृष्टि हाम्रो प्रथम उद्देश्य के हो भन्दाखेरि चाहिँ घर गृहस्थी चलाउनु, कि जलमे रहे कोडा रहे, यो चाहिँ गृहस्थी सुन्दर साथको लागि। सबै कुरो छोडेर राज्यले हिँड्नु भन्नुभएको छैन, किनकि हामी मायाको खेल हेर्नु आएको। सुन्दर साथजी स्मरण गरौँ, ब्रजरास सकेपछि स्क्रद्ध भएर हामी उहीँ बस्नुपर्ने, हामी फर्केर फेरि किन आयौँ त भन्दाखेरि मायाको इच्छा पुरा नभएकोले गर्दाखेरि। र जागरिक ब्रह्माण्डमा हामी मायामा छौँ। राज्यले हामीलाई यो कला सिकाउनु भएको छ, तिमीहरू कमलको फुल जस्तो हिलैमै बस्छ तर पवित्र भएर बस्छ। र हामीले राज्यले दिनुभएको सिकापनलाई हामीले शिरोधार्य गर्दै, आत्मसात गर्दै हामी गृहस्थी नै हौँ, तर हामीले के गर्ने भने एकदमै साधारण जीवन चलाउने, साधारण भोजन खाने, साधारण सोच्ने, हाम्रो अर्थव्यवस्थालाई साधारण राख्ने। र त्यसो गरेपछि चाहिँ हाम्रोमा के हुन्छ भने हामी जलमे रहे कोरा रहे स्थितिमा पुग्छौँ। अनि हामीले टाइमलाई पनि हामीले म्यानेजमेन्ट गर्ने र राज्यलाई चाहिँ प्रथम प्राथमिकता दिने, first preference we should give to Shri Rajji, Shri Prannathji, first preference, प्राथमिकता। र त्यो स्थितिमा हामीले आफूले गऱ्यौँ भने अब हाम्रो नानीले सिक्छ, समाजले सिक्छ र हाम्रो के हुन्छ भन्दा इतै बैठे घर जागे धामको स्थितिमा हामी पक्का पुग्छौँ। र अब यही चौपाईलाई लिएर श्री राजजी के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ श्री राजजीको तपाईँ हामीमाथि ठुलो एउटा के छ, आशा छ, होप छ। किनकि यो मायामा होइन हामीले दिनरात गर्ने गर्छौँ कि निजनाम सोही जाहिर हुआ जाकि सब दुनी रहा देखत। राज्यको नाम स्वरूप धामको वर्णन भएको यो हकी स्वरूपको यो वेसठ इलम, कुलजम स्वरूप साहेबको जो इलम छ, यो चाहिँ इसाईले पनि पर्खिरहेका छ, मुसलमानले पनि पर्खिरहेका छ। यो हजुरलाई यादै छ, सबै सम्प्रदायले पर्खिरहेका छ। अब यो स्वरूप साहेब चाहिँ इलम राज्यले ल्याउनु भयो पाँचौँ दिनको लीलामा। अब यो इलम चाहिँ राज्यले फैलाउनु हुँदैन। मुक्ति देशी ब्रह्माण्डको आए ब्रह्म आत्म सत्य। अब तपाईँ हामीमाथि चाहिँ एउटा शिरोभार्य रेस्पोन्सिबिलिटी, जिम्मेवारी चाहिँ के छ भन्दाखेरि चाहिँ यो ज्ञान हामीले प्यारले प्रेमले दिएर सारा संसारलाई मुक्ति दिने शक्ति, शोभा त्यो चाहिँ श्री राज्यले हामीलाई दिनुभएको छ। र त्यसले गर्दाखेरि दुनिया से ढपी रहे अर्श बका एते दिन, रहत अब भी ढापिया जो करेना रूह रोशन। अब संसारदेखि परमधामको ज्ञान त ढाकियो। छत्रसालजी पछाडि बानी जिल्द भए पश्चात त बानी जोरतोरले चल्यो, तर पछाडि गएर करिब अब 150 साल चाहिँ यो बानी पुरै ढाकिएको छ। र यो बानी ढाकिएको छ। अब यो बानीलाई कसले उजागर गर्छ, कसले खोल्छ, कसले संसारमा जनमानसमा फैलाएर अखण्ड मुक्ति, दिन्छ। मुक्ति पनि परमधाम प्राप्त गर्नु मात्रै होइन, सत्स्वरूपको पहिलो भइसम्म पुग्नु मात्रै होइन। मुक्तिको जाहेरी अर्थ के भन्छ भन्दाखेरि चाहिँ यो टेन्सनबाट पनि मुक्ति हुन्छ, अशान्तिबाट पनि मुक्ति हुन्छ। यो जुन चाहिँ अरू कुरा गर्ने पछाडि ब्याकबाइटिङबाट पनि यो मुक्ति हुन्छ ज्ञानले। यो ज्ञानले जुन भौतिक अर्थको जुन चाहिँ टेन्सन छ हामीलाई, त्यहाँबाट पनि मुक्ति हुन्छ। शरीरको रोग कष्टबाट पनि हामीले मुक्ति पाउँछौँ। 5 दिन हामीले के गर्यौँ? मुक्ति पायौँ। 5 दिन हामी फकिर भयौँ, वैरागी भयौँ। हामीले वैराग लियौँ 5 दिन। हामी अहिले 5 दिन संसारको सबै लौकिक कर्मबन्धनबाट हामीले 5 दिन मुक्ति पायौँ। र मोक्ष भनेको म त दुई कुरा बुझ्दछु। एउटा तत्क्षण पनि मोक्ष, जीवलाई पनि अनि आत्मलाई पनि परात्ममा पुर्याएपछि सबै झन्झटबाट मोक्ष। र धनी भन्नुहुन्छ, दुनियाँ से ढपी रहे अर्श बका यति दिन। यो वाणी त अहिलेसम्म ढाकिएको थियो, वाणी आयो तर ढाकिएको थियो केही कारणवश। के कारणले बस भन्दाखेरि हाम्रो आलस्य र प्रमादको वश। प्रमाद भनेको पोस्टपोनमेन्ट, आलस्य भनेको अल्छी, भ्याउँदिनँ, बिजी छु। जुन हामीले बिजी भन्ने शब्द लगाउँछौँ नि, बिजी, भ्याउँदिनँ। तर हामीले पछाडि हेऱ्यौँ भने सुन्दर साथ बिजी भन्छौँ, जागरण अभियानमा हिँडौँ भन्दा हामी बिजी छौँ भन्छ, भ्याउँदिनँ भन्छ। तर राम्रोसँगले हेऱ्यो भने उहाँ अनलाइनमा च्याटिङ गरिरहेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ यहाँ राज्य भन्नुहुन्छ, रहत अब भी ढापिया, अझै पनि ढाकिन्छ, अझै पनि बाँकी बानी यो ढाकिनेवाला छ, संसारमा फैलिनेवाला छैन। जो करे ना रूह रोशन। बोलो श्री प्राणनाथ प्यारे की जय। तपाईँ हामीले अब हामीले कम्बर कसेर समय निकालेर हामी गाउँ गाउँ घर घर हामी गएनौँ भने हाम्रो बोल्ने यो जुन चाहिँ समयलाई, बोल्ने आवाजलाई, यो बानी अरूलाई भनेन भने अझै पनि ढाकिनेवाला छ। र यो कुरो र राज्य भन्नुहुन्छ, संगी जो अपने संबंधी सो भी गए माहे भूल, तो क्यों सम्झे जीव मोह के जाको निद्रा मूल। अब राज्यले हामीमाथि कति आशा होप गर्नुहुन्छ, सुन्नुहोस् सुन्नुहोस् राज्य, यो चौपाईले के भन्दैछ? मेरो अङ्गना जो मेरो परमधामको लाडले मूल बिलुवामा मेरो अङ्गना सुन्दर साथहरूले पनि मलाई संसारमा जाहेर गरेन भने, मेरो वाणीलाई जाहेर गरेन भने अरू साथीहरू कसरी जाग्छ त? ईश्वरीय सृष्टि कसरी जाग्छ त? जीवहरू कसरी जाग्छ? प्राणनाथ त सबैको लागि आएको हो, मात्र हाम्रो मात्र लागि मात्रै आउनुभएको होइन। उहाँ त ईश्वरीय सृष्टि जीवको लागि आउनुभएको। र सङ्गी जो अपने सम्बन्धी, मेरो सम्बन्धी भनेको मेरो साइनो, आत्मको साइनो अङ्गनाले पनि सो भी गए माहे भुल। यो मायाको, मोहको, समाजको बन्धन, साथीभाइको बन्धन, कसले के पो भन्छ कि, समाज पो रिसाउँछ कि बानी फैलाउँदाखेरि, अथवा मलाई लाज पो हुन्छ कि, मेरो इज्जत पो घट्छ कि भनेर यदि यो मोह मायामा हामीले समय निकालेनौँ भने तो क्यों सम्झे जीव मोह के, कुन हुइजा भन्दा भए उत्पन्न भएको जीवले त मेरो बानी के बुझ्ला र के सम्झौला? जाको निद्रा मूल, जो मोह तत्त्वबाट उत्पत्ति भएको। र राज्य भन्नुहुन्छ यसमा हैन, हजुर हामीले बार बार सुनेको हो हैन, उहाँले आगे दिसम्बर जागो और जगाओ यही फुल भन्ने धनीका येशूको देव ब्रह्म सृष्टिको तुमे गर्न, हामीले बार बार यो चर्चामा बार बार सुनेको कुरा हो। र अब कुरो आयो समय निकाल्ने। समय कसरी निकाल्ने भन्दाखेरि चाहिँ हामीले संसारलाई सानो बनाउँ, संसारमा हामीले मन सानो बनाउँ। सुन्नुहोस् साथी, जति हामीलाई चाहिन्छ त्यत्तिको मात्रै कर्म गरौँ। अनि हामीले व्यापार गर्छौँ भने एउटा व्यापार गरौँ, कुनै व्यवसाय गर्छ भने एउटा व्यवसाय गरौँ। अब लोभ, थुप्रो व्यवसाय, थुप्रो व्यापार, अझै कमाऊ अझै कमाऊ भन्यो भने चाहिँ अब त्यही नै रहेछ मोह, त्यही नै लोभ। नेसेसिटीपट्टि जाउँ, लग्जरीपट्टि नजाउँ। ठिक कति मात्रै चाहिन्छ, आफ्नो परिवार, आफ्नो घर र आफ्नो पेट पाल्नलाई कति मात्रै भागदौड गरौँ त्यति मात्रै गरौँ, रहेको समयलाई बचाएर चाहिँ हामीले राज्यको बानीलाई अगाडि फैलाउनै पर्दो रहेछ साथी। अब फैलाउनु किन? एक त हामीले परमधाममा बाधा गरेर आएका छौँ, जो तू भुलो मैं तुझको देवकी तुरंत जगाए, मैं भुलू तू मुझको पल में दीजिए बताए, का करसी हमको माया। हामीले इसको प्रेमीको दावा गरेर आएका छौँ, त्यो दावा पुरा गर्नु पर्यो एउटा। अर्को कुरो चाहिँ जबसम्म सबै ब्रह्म सृष्टिहरू वाणी फैलेर जाग्दैनौँ हामी फेरि यही नै जन्म मरण अथवा यही नै दुःखको यो तन्किरहने थियो खेल। र खेललाई छुट्टो गरेर हामी मूल पराक्रम स्वरूपमा जाग्नको निम्ति, त्यहाँ फर्किनको निम्ति र जुन परिक्रमामा जुन चर्चनीमा जुन परमधामको वर्णन छ कति आनन्ददायक छ। त्यहाँ पुगेर हैन विलास गरो विद विद के जागो अपना तन गर्ने हो भने जाग्ने हामीले यसलाई जोडले फैलाउनु पर्नेछ। र यसको निम्ति हजुरहरूले पटक्कै नसोच्दिनुहोस् कि मलाई बोल्नु आउँदैन, मैले अध्ययन गरेको छुइनँ। हामीलाई चौपाई चौपाईले हामीलाई राज्यले सम्झिरहनु भएको छ हैन। हक्क बातुनी बारी के हक्क देवी आवत, न सिके न सिकावे न सोवते हक्क मेहेर पावत। अमितजीले हिजो भन्नुभयो म त तालिम गरेको छुइनँ भन्नुभयो। तर हेर्नुहोस् अमितजीको चर्चा, होमनाथजीले तालिम गरेको हामी तिनजना गएका थियौँ पर जङ्गल बस्तीमा। होमनाथजीले भन्नुहुँदै थियो अब्बै अमितजीको भन्नु, उहाँको मुखबाट अब्बै अमितजीको चर्चा भन्नु। अब यही हो, न सिके न सिकावे न सोवते हक्क मेहेर पावत भन्ने। हेर्नुहोस् त, गर्दाखेरि इन्द्रवती पनि त्यही हो। इन्द्रवती वितकमा हामीले हेऱ्यौँ त उहाँले हिमाल ल्याउनु भयो, हिरामा तडपिनु भयो, इस्क आउनुभयो, उहाँले समय दिनुभयो। पहिला जाम राजाको दिवान गर्दै गरेको इन्द्रवती जब उहाँ इमान ल्याएर इस्कमा डुब्नुभयो तब गर्ने गराउने सब राज्य हुन्छ। र त्यसले गर्दाखेरि राज्य भन्नुहुन्छ हामीलाई अर्सलो या दुनियाँ दोनों पाया न एकै ठौर। अब हामी हाम्रोमा हातमा छ निर्णय चाहिँ अर्स लो या दुनियाँ। दिनभरिको समय भोलिदेखि हामीले दुनियाँलाई मात्रै संसारिक लौकिक मात्रै गर्छौँ कि अर्सको काम गर्छौँ है? दोनों पाए न एक ठौर, हक्क खोया झुट बदले। हामीले भोलिदेखि चाहिँ लौकिक कर्म मात्रै गऱ्यौँ भने, पैसा कमाउने कर्म मात्रै गऱ्यौँ भने, नाम कमाउने कर्म मात्रै गऱ्यौँ।